त आवश्यकता त रहेन रहेछ होइन। उहाँ त पेसेवर वेश्या पुरुषै भन्दा पनि भयो नि त होइन त।
हजुर हजुर। के तपाईँले जिगालो भन्न खोज्नु भएको?
सस्पेन्ड तरिकाले हिँड्ने, सस्पेन्ड तरिकाले काम गर्दै हिँड्ने भएको कारणले जे होस् उहाँ गुन्डागर्दी त्यस्तै प्रकारले हिँड्नुहुन्छ भनौँ न।
हजुर हजुर
मान्छे सान्छे किडन्याप गर्ने, समाउने, काज गराउने, दुई नम्बरी धन्दाको पेसेवर केटा भन्नुपर्छ।
हजुर
जे होस् ठुल्ठुलो के अरे माओवादीको ठुल्ठुला मान्छेहरूले, व्यक्तिहरूले प्रयोग गरेर उहाँलाई चाहिँ अगाडि ल्याउनुहुन्छ भनौँ न।
हजुर। बहिनी
अनि मेरो श्रीमान चाहिँ कस्तो भने अब धेरै केटीहरूको चाहिँ पैसा लुट्दै खाँदै काठमाडौँमा त्यसरी नै जीविकोपार्जन गर्दै आउनुभएको मान्छे हुँदो रहेछ होइन।
हेमाजी होइन तपाईँ?
लाउड गर न, लाउड।
न्यायालयबाट केसहरू लगभग लगभग हाम्रो सर्ट आउट चाहिँ भइसकेको हो होइन।
हजुर। अनि हेमाजीले त मलाई न्याय चाहियो भनेर हिँडिरहनु भएको छ, के तपाईँबाट उहाँलाई न्याय मिलिसक्यो?
हजुर, अब चाहिँ हाम्रो चाहिँ फैसला चाहिँ भर्खरै यो असोज 6 गते भएको हो।
श्रीमानबाट पीडित भनौँ न होइन।
हजुर हजुर
अब देख्दा त पीडित देखिँदैन, भिआइपी पीडित भन्दै पनि कमेन्ट आयो होइन, त्यस्तो पनि देखिन्छ।
हजुर
अब पीडित भयो भन्दैमा अलिकति अब पुरै तल्लो स्तरमा अब फोहोरी टाइपले यसो लुब्धो यस्तो अलिक नराम्रो लगाएर आउँदैमा चाहिँ पीडित हुने, राम्रो लगाएर आउँदा चाहिँ पीडित नहुने भन्ने त हुँदैन।
हजुर हजुर।
अब दुःख पायो भन्दैमा नाङ्गै आएर इन्टरभ्यू दिँदैमा चाहिँ पीडित देख्न, हजुर त्यस्तो पनि आयो होइन।
सुकिलो मुकिलो लगाउँदैमा मान्छेले त्यो कमेन्ट गर्नु हुँदैन। हजुर
त्यही भएर अब यहाँ राम्ररी अलिकति मुख धोएर आउँदाखेरि पनि, सफा लुगा लगाएर आउँदाखेरि पनि कमेन्टमा चाहिँ धेरै नराम्रो कमेन्टहरू गरे, त्यस्तो चाहिँ होइन। हुन्छ, हामी रियल पीडितै हौँ होइन, त्यो त अब देखिसक्नु भएको छ, न्यायालयबाट न्याय पनि दिइसकेको छ।
हजुर। अब 18 पुराण 4 वेदमा भन्दा पनि सिधै विषयवस्तुमा जाउँ।
हस्, अब
के छ तपाईँको समस्या? जस्तो मैले चाहिँ तपाईँको भिडियोहरू हेर्दा तपाईँ हेमा श्रेष्ठजी होइन, तपाईँलाई अलिकति पारिवारिक टेन्सन भयो भन्ने मैले सुनेको, अहिले पनि तपाईँले भन्नुभयो, साथीहरूले पनि सायद त्यही महसुस गरेर तपाईँलाई मिडियाको ल्याम्पलाइटमा ल्याउनु भयो।
हजुर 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 हजुर
तपाईँका विषयमा नाना नौरङका छिर्के बिर्के कुरा पनि मैले मिडियामा सुनेको छु।
हजुर हजुर
अब दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा यदि तपाईँहरू मलाई देख्न चाहनुहुन्छ, म यहाँ कुनै रिठे झाँक्री भएर जोखाना हेर्न बसेको पनि होइन।
हजुर हजुर
म चना चटपटे बदम झुरझुरे टाइपको वर्गको पनि न्यायको लागि आवाज बुलन्द गर्ने मान्छे हुँ। तपाईँ त अलिकति पढे लेखेको अलि टाठो बाठो नै हुनुहुन्छ, त्यसकारण निर्धक्क भएर तपाईँले लप्पन छप्पन नगरिकन, छक्का पन्जा नगरिकन, कुरा नचपाइकन जे हो त्यो ट्वाक्कै भन्नुहोस्, मैले सुनवाई गर्छु र म सबै देश विदेशमा रहनुभएका देशभक्त न्यायप्रेमी जनसमुदायलाई अपिल गर्छु।
हजुर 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 हस् हस् हस्।
ल भन्नुहोस्।
अब मलाई चाहिँ श्रीमानले घरबाट निकाल्नु भयो कि हुन्छ नि, अब त्यो त सबै प्रष्ट भइसक्यो, प्रुफ पनि भइसक्यो होइन।
हजुर हजुर
उहाँले त मेरो श्रीमान चाहिँ मबाट पीडित भयो भनेर चाहिँ श्रीमतीले खाना लाउन दिएन, घरबाट निकाल्यो भनेर चाहिँ मलाई अंश माग्नुभयो, डिभोर्स माग्नुभयो क्या।
हजुर।
5 सङ्घसभाको जलजला 2 लाउरेको छोरा, नुर्बु शेर्पाको छोरा, उहाँको पेसा मै श्रीमती भएर पनि थाहा छैन त, अब कसरी मैले यहाँनिर पब्लिक गरिदिएँ।
उहाँको शुभ नाम के हो? हजुर। के गर्नुहुन्छ उहाँले? ओहो, तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्ने नारद मुनि भन्दा पनि चलाक कुनै पत्रकार साथीहरूलाई थाहा छ भने बताइदिउँ।
उहाँहरूलाई पनि सायद थाहा नहोला, उहाँ एकदम सस्पेन्ड तरिकाले हिँड्ने, सस्पेन्ड तरिकाले काम गर्दै हिँड्ने भएको कारणले जे होस् उहाँ गुन्डागर्दी त्यस्तै प्रकारले हिँड्नुहुन्छ भनौँ न।
यता पनि सन्नाटा शून्यता छायो। हजुर हजुर
मान्छे सान्छे किडन्याप गर्ने, समाउने, काज गराउने, दुई नम्बरी धन्दाको पेसेवर केटा भन्नुपर्छ।
हजुर
जे होस् ठुल्ठुलो के अरे माओवादीको ठुल्ठुला मान्छेहरूले, व्यक्तिहरूले प्रयोग गरेर उहाँलाई चाहिँ अगाडि ल्याउनुहुन्छ भनौँ न, त्यस्तै धन्दामै।
हजुर। अब कहाँ कहाँ जालस मछडी मेरै ढडिया टाइपले बल्छीमा परे जस्तै तपाईँ कसरी कराब ज्याप हुनुभयो त उहाँसँग?
हजुर, मलाई त झुक्क्याइहाल्नु भने ठहरै बनाउनु भयो, पक्लकै नै लुटेर चाहिँ हुन्छ नि, क्याप्पै पारेर लुटिसकेपछि चाहिँ उहाँको त त्यो पेसा नै रहेछ भनौँ न।
हजुर हजुर
अहिले बुझ्दाखेरि चाहिँ पैसाको निम्ति चाहिँ कोही केटीहरूसँग आइडीवाला, पिआरवाला होइन, अलिकति धनीमानी, अलिकति हुन्छ नि बाहिर बस्ने मान्छेहरू जो जो छ त्यतिलाई चाहिँ ठग्दै लुट्दै खाने उहाँको चाहिँ पेसेवर हुँदो रहेछ।
हजुर हजुर। तपाईँले यी कुराहरू तमाम प्रमाणसहित भन्नुभएको छ कि के छ? किनभने म त तपाईँपट्टि पनि उहाँपट्टि पनि कोल्टिने ढल्किने होइन, म इन्साफको पक्षमा बोल्छु।
एकदम मजाले प्रमाणै छ। हो हो, एकदम मेरै पक्षमा मात्र बोल्नुपर्छ भन्ने छैन।
मैले बोलेका झुटा कुरा ठहरिएमा म सौला बेहोरौँला भनेर फड्के किनाराको साक्षी तपाईँहरूलाई राखेर यो पनि बोल्छु, कन्फेसन्स पनि गर्छु।
हजुर हजुर
तपाईँले एकदमै दुधको दुध पानीको पानी छुट्याएर एकदम सही साँचो कुरा बोल्नु होला बहिनी।
हस् दाइ। अनि मेरो श्रीमान चाहिँ कस्तो भने अब धेरै केटीहरूको चाहिँ पैसा लुट्दै खाँदै काठमाडौँमा त्यसरी नै जीविकोपार्जन गर्दै आउनुभएको मान्छे हुँदो रहेछ होइन।
हजुर
उहाँको पेसा पनि छैन, केही पनि छैन, आयस्रोत पनि छैन, जे स्ट्यान्डर्ड लेभलले मेन्टेन गरेर हिँड्नुहुन्छ। उहाँको इन्कम सोर्स चाहिँ छैन, आयस्रोत पनि केही छैन होइन, कुनै जबै नगर्ने मान्छेको अब त्यस्तो स्ट्यान्डर्ड लेभलले कसरी मेन्टेन, घरमा चाहिँ 50 रुपियाँको दुध किन्ने पैसा हुँदैन, बाहिर चाहिँ उहाँलाई बुढी बच्चालाई राख्न नसक्ने, खाना लाउन दिन नसक्ने, मेरो इन्कम सोर्स छैन भन्ने अदालतमा आएर जस बाहिर चाहिँ टन्नै खर्च गरेर हिँड्ने, केटीलाई होटलमा लगेर सुताउन सक्ने पैसा हुने होइन, बाहिरबाट ठुल्ठुलो ठाउँमा घुम्न सक्ने।
हजुर
उहाँको इन्टरभ्यू पनि हिजो हेर्नुभयो होला, हायत होटलमा चाहिँ उहाँले बोलाएर इन्टरभ्यू लिनुभयो भनेपछि त उहाँको त स्ट्यान्डर्डै बेग्लै छ।
हजुर हजुर,
त्यो चाहिँ के भन्दाखेरि सबै मेरो सम्पत्ति लुटेर लगेर चाहिँ त्यहाँ हुन्छ नि मोज गरिराख्नु, शौखिन टाइपको हुनुहुन्छ।
जो शौखिन हुनुहुन्छ। अहिले तपाईँहरूको विवाहबारी कहिले भयो? लगन गाँठो कहिले जोडियो?
मेरोतिर त साउन 6 गते मेरो बिहा भएको, वैवाहिक विवाह चाहिँ 3 वर्ष अगाडि, ठ्याक्क 3 वर्ष पुरा भयो होइन।
हजुर हजुर
अनि बिहा गरेको 3 महिनामा चाहिँ मेरो श्रीमानको सबै कर्तुतहरू थाहा भयो क्या। त्योभन्दा अगाडि त 6 महिना अगाडिदेखि नै हामी अफेयरमा थियौँ होइन।
हजुर हजुर।
6 महिना अफेयर चलेर हामी साउन 6 गते चाहिँ वैवाहिक।
अनि त्यो अफेयर हुँदाको पिरियडमा तपाईँले भावी श्रीमान यस्तो हुनुहुन्थ्यो भनेर तपाईँले अद्योपान्त शिरदेखि पाउसम्म केही अध्ययन गर्नु भएन?
हजुर हजुर हजुर। मैले त्यस्तो गर्दा उहाँलाई लिएर हिँड्दाखेरि त्यस्तो केही नै भेटिँदैन थियो कि, केही नै देखिँदैन थियो, एकदम सस्पेन्ड राखेको।
हजुर।
म 24 घन्टा फेरि उहाँकै साथमा थिएँ, सँगै छु।
ओहो।
त्यो अवस्थामा पनि केही हुन्छ नि, कुनै कुरा आउटै गर्नु भएन क्या, मतलब अब सँगै हिँडिराखेको केही नै लिगै भएन भने मतलब सँगै त छ, केही त देखिँदैन। अब उहाँको श्रीमती पनि जेठी श्रीमती पनि छ भन्ने कुरा बुझेँ है, मणिमा शाह शेर्पा भन्ने जुन कुरा अहिले मैले कोठा फोरेर पसेँ त्यहाँ चाहिँ विवाह दर्ताको र नाता कायमको पेपर सुद्धा भेटेँ क्या।
हजुर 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 हजुर
जबकि उहाँले त मलाई त फेसबुकमै हामी कनेक्सन पनि भएको, फेसबुकमा देख्दा त उहाँको श्रीमतीको कुनै पनि पोस्टहरू छैन, कुनै पनि उहाँ त अनमेरिड भन्ने मात्र देखिन्छ, सिङ्गलै छ भनेर सिङ्गलै लेखेर ऊ छ ऊ पनि होइन, उहाँको प्रोफाइल पनि त्यस्तै छ।
हजुर हजुर
अनि उहाँले त कस्तो हुन्छ भने धेरैलाई झुकाउनु भएको छ। अहिलेसम्म अब बिहा गरेको त्यत्रो बुढी अमेरिकामा छ भनिसकेपछि त उहाँको एउटा न एउटा फोटो त श्रीमतीको त हुनुपर्ने नि त फेसबुकमा, केही पनि थिएन।
हजुर
बिहा गरेको 3 महिनामै, त्यति मात्र नभएर बिहा गरेको 3 महिनामै फेरि मलाई चाहिँ बुढाबुढी सँगै सुतिरहेको थियौँ। राति 11 बजी सोनाम शेर्पा नाम गरेको केटी दोलाखाको सिमलटारमा बसे काठमाडौँमा, त्यहाँ घर छ।
हजुर हजुर
त्यसले चाहिँ मेरो श्रीमानको फोनमा फोन गरेर जहिले ब्लक गरेर आउनु गर्नुभएको थियो।
हजुर
उहाँको त सम्बन्ध त पहिल्यैदेखि रहेछ।
हजुर।
मलाई बिहा गरेको 3 महिनामा त्यो केटीले चाहिँ श्रीमानको फोनमा फोन गरेपछि मैले उठाएँ। उठाएपछि चाहिँ के भन्यो भने मैले उठाउँदाखेरि चाहिँ के भन्यो भने त को होस् भनेर मलाई थर्काए। थर्काए चाहिँ म सोनामको बुढी हो भने। अनि त चाहिँ को होस् नि भन्यो भने यति राति किन फोन गरिस् मेरो बुढालाई भन्दाखेरि म सोनामको बुढी हो भन्यो। ए सोनामको बुढी भए कुन बुढी होस् त, म त सोनामसँगै छु त, घरमै छु त, त चाहिँ कहाँ छस् त, कुन बुढी छ, कहाँ राखेको छ तँलाई भन्दाखेरि मलाई त 81 अश्लील शब्दमा बोलेर चाहिँ हजुर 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 नाजायज सम्बन्ध राख्ने बाहिर, अब बिहे गर्छु भन्दै त्यसरी नाजायज सम्बन्ध राखेर चाहिँ 8 महिना भइसक्यो सम्बन्ध राखेको।
भनेपछि त्यस्तो खालको माकुरी जालमा बुनियो तपाईँले, राखियो। हजुर हजुर
अनि त्योभन्दा अगाडि त फेरि श्रीमती नै हुँदो रहेछ त होइन त, अहिले त बल्ल मलाई पुष्टि भयो नि त।
हजुर हजुर
अनि त्यो हुँदा हुँदै उहाँलाई त श्रीमतीको त आवश्यकता त रहेन रहेछ होइन, उहाँ त पेसेवर वेश्या पुरुषै भन्दा पनि भयो नि त होइन त।
हजुर हजुर। के तपाईँले जिगालो भन्न खोज्नु भएको? कुनै व्यक्तिलाई यसरी मानमर्दन गर्नुभन्दा पनि मेरो चाहिँ स्पष्ट मत के छ भने हिजो जे भयो भयो छोडिदिनुहोस्, पास्ट is past, अतीत फर्केर आउँदैन, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन भन्छन्।
हजुर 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 त्यही त मैले पनि पास is पास भनेर मैले धेरैचोटि एक्सक्युज दिएँ।
त्यसकारणले बहिनी म तपाईँलाई एउटा सुझाव दिन्छु, I would like to request you please keep patience.
हजुर हजुर हजुर
तपाईँ जहिले पनि धैर्यता राख्नुहोस्, धैर्यताको फल मिठो हुन्छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, एउटा भनाइ छ गाउँघरतिर बुढापाकाहरूको मुखमा झुन्डिएको, होलमोलमा जिउ जोगाउनु रे अनिकालमा बिउ जोगाउनु, सोही ठिक।
हजुर हजुर हजुर
अहिले तपाईँले बिउ जोगाउने बेला हो।
हजुर
तपाईँका यी लालाबालाहरू तामाका मुना जस्तो सुन्दर यति कलिला सन्तानहरू हिराका टुक्रा जस्ता छन्, कलेजो मुटुको टुक्रा जस्ता छन्।
हजुर हजुर। तर उहाँले त यी बच्चाहरूलाई त लात हानेर तरुनी चेपेर त बस्न त सक्नु भयो नि त, बच्चालाई बास दिन सक्नु भएन, केटी लिएर बस्न त बास रहेछ त, देखिहाल्नु भयो तपाईँले।
तपाईँले यो विषयमा धेरैतिर बोलिसक्नु भएको छ, त्यसकारण यो भोइस सम्प्रेषित भइसकेको छ।
हजुर हजुर
अब to the point, point to be noted, चुरो कुरोमा जाउँ।
हस्
मेरो विचारमा कुरा के हो भने साथीहरू, तपाईँहरूले पनि सबै सुन्नुभयो, तपाईँहरू पनि 101 यो युगका नारद मुनिभन्दा पनि चलाख व्यक्तित्व हुनुहुन्छ। 3 त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्नुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ। ल कति राम्रो, आहा। अब म त नमचिनी पिङको 100 झड्का जस्तो कहिलेकाहीँ बातचित गर्न सक्छु, त्यहाँ करेक्सन गराइदिनु होला।
छोरी यता आऊ।
म कुनै ब्रह्मज्ञानी अन्तर ध्यानी त्यस्तो खालको देवादिदेव महादेव पनि होइन। एउटा विश्वप्रसिद्ध साहित्यकार हुनुहुन्छ, उहाँले सर्लक होम्स भन्ने कृति लेख्नु भएको छ। उहाँको कृतिको जासुसी पात्रभन्दा पनि खतरनाक यो सिआइएको अन्डरकभर एजेन्ट जस्तो अब रहस्यमय उहाँले भनिहाल्नुभयो आफ्नो पूर्वपतिको विषयमा।
अब बाँकी कुरा केही पनि नगरौँ, म उहाँको पनि हितचिन्तकै होला, उहाँको पनि उत्तरोत्तर प्रगति होस्, समृद्धि होस्। रत्नाकर डाकु त वाल्मीकि हुनुपर्छ। चम्बल सिंहको, चम्बल घाँटीको डाकु गब्बर सिंहभन्दा पनि खतरनाक पञ्चम सिंह त रूपान्तरित हुन सक्छ भने तपाईँको पूर्व श्रीमानको नाम के रे?
हजुर,
तपाईँको एक्स हस्बेन्डको नाम?
यो कुरा 16 वर्ष अगाडिको कुरा के कोट्याइराख्नु दाइ?
होइन होइन, मैले भन्न खोजेँ तपाईँको अहिले तत्काल पूर्वपतिको नाम के हो?
हजुर, ए पूर्वपति नै होइन नि दाइ, मेरो त पूर्वपति नै होइन, रिसेन्टली पति नै हो नि, डिभोर्सै भएको छैन।
हजुर, ए रिसेन्टली, अच्छा अच्छा, के उहाँको शुभ नाम?
हजुर, सोनाम शेर्पा सङ्घसभाको।
हो। अब सोनामजीको विषयमा हामीले धेरै मथपच्चसी नगरौँ। तपाईँलाई के चाहियो? न्याय चाहियो, राइट?
हजुर हजुर, न्यायको लागि म हिँडिरहेको छु।
न्याय चाहियो।
हजुर
न्यायको लागि तपाईँले भिख मागिरहनु भएको छ, अदालतको ढोका ढकढकाइरहनु भएको छ।
हजुर,
अहिले तपाईँको यो बन्दोबस्त जस्तो कहाँ बस्नुहुन्छ, कसरी खानुहुन्छ, के गर्नुहुन्छ, छोटकरीमा राख्नुहोस्।
म चाहिँ अहिले चाहिँ 20 महिनापछि मेरो श्रीमानले चाहिँ घरै छैन, डेरै छैन भन्नुहुन्थ्यो होइन। हामीलाई चाहिँ घर निकाला गरेर काठमाडौँबाटै निकाला गरेर चाहिँ उहाँ चाहिँ धरानमा गएर चाहिँ श्रीमान श्रीमती धरानमा बसेको, श्रीमतीले घर निकाला गरेको भनेर अंशलाई डिभोर्स माग्नुभयो।
हजुर, हजुर
तर त झुटो ठेगाना थियो।
हजुर
हामी त श्रीमान श्रीमती काठमाडौँमै बस्थ्यौँ, मलाई त यहीँ काठमाडौँमै माघ 28 गते घरबाट निकालेको थियो श्रीमानले होइन।
हजुर हजुर
अनि त्यो कुरा झुटो भए पनि मैले मुद्दा बुझेँ, मुद्दा बुझेर मुद्दै लडेर पनि मुद्दा जितिसक्दाखेरि पनि मुद्दा फैसला भइसकेपछि मैले श्रीमानको कोठा पत्ता लगाएँ।
हजुर
गएर बस्न जाँदाखेरि पनि मेरो श्रीमानले बस्न दिनु भएन।
हजुर
अनि घरबेटीले पनि यहाँ अर्कै केटी लिएर बसेको छ, तपाईँले यहाँ बस्न दिन मिल्दैन भनेर पस्नै दिनु भएन होइन। मैले ताला आफै बन्द गरेर आएँ।
हजुर।
पछि अब हजुर
भनेपछि माना चामलको बन्दोबस्त अहिले कसरी जुरेको छ? ताउलोमा जाउलो पकाउने बन्दोबस्त के छ?
जे होस् यो 3 वर्षसम्म चाहिँ मेरो श्रीमानले मैले श्रीमतीलाई घरबाट निकाला गरेकै छुइनँ, गरेकै होइन, गरेकै छैन भनेर चाहिँ झुट बोल्दै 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 आउनुभयो। 11 महिनामा फैसला भयो, 1 वर्षमा फैसला भयो भनौँ मेरो। 1 वर्षमा फैसला हुँदाखेरि चाहिँ अब उहाँ त गलत भन्ने कुरा त पुष्टि भयो नि त।
हजुर हजुर
न्यायालयको मन्दिरले त मलाई जे होस् न्याय त दियो नि त, तर व्यावहारिक रूपमा त न्याय पाएको छुइनँ त अझै पनि होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि
तपाईँको कुरा सुन्दा यस्तो लाग्छ कि तपाईँ यो युगको सती सावित्री हो, सत्यवान सावित्री हो।
हजुर हजुर
तपाईँ पतिव्रता हुनुहुन्छ र तपाईँको श्रीमान एक नारी ब्रह्मचारी हुनु भएन, बहुस्त्री गामी हुनुभयो, रङ्गीन चरित्रको रङ्गिला टाइपको हुनुभयो भन्ने तपाईँको गुनासो रह्यो, होइन त?
हजुर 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 हजुर, त्यो त सबैलाई नै थाहा छ नि।
Am I right? अब तर तपाईँको बारेमा पनि नाना नौरङका कथाहरू हालिएको छ, तपाईँको चरित्रको विषयमा टिप्पणीहरू उहाँबाट पनि उठाइएको भिडियो हेरेँ मैले।
हजुर हजुर
अन्य व्यक्तिले पनि अनेक अनेक कथा तपाईँको व्यक्तित्व, कृतित्व, चरित्रमाथि हालेर तपाईँको इज्जतमाथि दाग धर्ने अथवा दाग लगाउने हिलो छ्याप्ने कोसिस गरिएको छ।
हजुर
म एउटा अबला नारीलाई हेप्नुपर्छ, पेलपाल झेलझाल ठेलठाल गर्नुपर्छ भन्ने पक्षका मानिसहरूलाई खबरदारी गर्न चाहन्छु।
हजुर
तैपनि त यथार्थ कुरा के हुनसक्छ?
हजुर
कहिलेकाहीँ के हुन्छ भने नारीहरूबाट पनि गल्ती हुनसक्छ, भुल हुनसक्छ, तपाईँको जीवनमा पनि कमजोरी हुनसक्छ।
हजुर
तपाईँ छातीमा हात राखेर आज सिङ्गो मिडियालाई साक्षी राखेर देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भनिदिनुहोस् कुरा के हो।
हजुर, उहाँसँग आइसकेपछि मेरो दायाँ बायाँ त्यस्तो लप्चन छप्चन केही पनि छैन है। कसैको रिजन र कसैको कारणबाट उहाँसँग मेरो यस्तो दरार पनि भएको होइन।
ए उहाँसँग आइसकेपछि हजुर, त्योभन्दा अगाडिका कथाहरू तपाईँ हाल्न चाहनुहुन्न, बिर्सिन चाहनुहुन्छ।
हजुर होइन, उहाँसँग बिहे गरिसकेपछि भनौँ न चाहदिनँ, किनकि सिद्धिसकेको कुरा नाता सम्बन्धै नभएको मान्छेको कुरा गर्नु त जरुरत छैन नि त होइन र।
हजुर हजुर हजुर
त्यो सिद्धिसकेको कुरालाई त हामीले सुकेको कुरालाई पानी हालिहाली कोट्याउनु त जरुरत छैन।
हजुर
सबैको आफ्नो लाइफ हुन्छ, नातै टुङ्गिसकेको सबै सिद्धिसकेको कुरा 16, 17, 18 वर्ष अगाडिको पुरानो कुरा कोट्याउनु जरुरतै छैन।
हजुर,
मेरो त नयाँ लाइफ सबै कुरा थाहा भएर उसलाई सबै जानकारी गराएर हामी सहमतिमै बिहे बारे भएको हो नि त।
छैन छैन, हजुर
अनि त्यसपछि उसले अहिले पास्टको कुरा निकाल्नु पनि हामीलाई पास्टको कुराले झै झगडा पनि भएको होइन।
हजुर हजुर। त्यसपछि तपाईँ पतिभक्त, हुनुभयो होइन त?
हजुर, अब मैले 30 वर्षको उमेरमा बुद्धि नपुगेर उसमा बिहा गरेको छैन, एकदम सबै।
बुद्धिबङ्गाएर पलाएर बिहे गर्नुभयो, त्यसपछि अहिले आफ्नो पति भक्ति गरिरहनु भएको छ।
हजुर, बुद्धि सोच विचार गरेरै बिहे गरेको के, कोही बिहे गर्नु भनेको मतलब
अनि तपाईँको अहिलेको पतिसँग पुनर्मिलन सम्भव छ कि छैन?
अब त्यो चाहिँ मलाई थाहा भएन। म त हामी त घरैमा बस्ने हो, घरैमा बसिरहेको छौँ, उहाँकै कोठामा बसिरहेको छौँ।
हजुर
तर अहिले पनि के गर्नुभएको छ, मेरो श्रीमानले चाहिँ त्यो कोठाबाट हटाउने प्रयास गर्नुभएको छ। उहाँले चाहिँ मैले कोठा छोडिसकेँ भनेर कोठा खाली गर्छु भनेर चाहिँ घरधनीसँग मिलेमतोमै काज गरेर चाहिँ कोठा खाली गरिदिन्छु भनेर भनिसक्नु छ।
हजुर
हामी त त्यहाँ बसिरहेको छौँ। अब त्यहाँबाट पनि मेरो श्रीमानले निकाला गर्नुहुँदैछ।
हजुर
त्यो भनेको मतलब घरेलु हिंसा हो। मेरो श्रीमानले मलाई यस्तो नालाबाला लिएर बसिरहेको छ त्यहाँ होइन, अब निकाल्न मिल्छ होला त?
हजुर हजुर।
तपाईँ आफै सोच्नुहोस् न होइन। उहाँको त जहाँ गयो त्यही बास हुन्छ। हामी यो बच्चालाई लिएर चाहिँ कसैले पनि घर दिएर पनि दिँदैन नि, त्यो कुरा त तपाईँले बुझिदिनुहोस् न, किनभने यस्तो।
तपाईँ जीवनको यो उतार चढावपूर्ण जिन्दगीमा कहिले तल कहिले माथि, कहिले देश कहिले विदेश पनि बस्नुभयो, कोरिया पनि बस्नुभयो होइन?
हजुर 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 हजुर, कोरियामा बसेँ।
अब अनेकले अनेक खालका इन्टरभ्यू दिएका छन्, त्यसको विषयमा म धेरै भन्न चाहन्न, किनभने नजानी गाउँको बाटो मैले सोध्नु छैन।
हो हजुर
म काशी जान चाहन्छु, कुत्तीको बाटो हिँड्नै छैन, नदुखेको कपाल दुखाउनु छैन।
हजुर हजुर
तर त्यस खालका तपाईँको बारेमा आएका विभिन्न कुराहरूको विषयमा तपाईँले अध्ययन गरेको अथवा थाहा पाएको, जानकारीमा आएको केही छ कि छैन?
हजुर मतलब
युट्युबर साथीहरूको यहाँ माइक अलि जोखिममा परे जस्तो लाग्यो मलाई।
मेरो छोरी
ल्याऊ नानी, ल्याऊ ल्याऊ, आओ आओ।
दिएछु यहाँनिर। अब ऊ इन्टरभ्यू लिन जाने जस्तो ऊ त बानी परिसक्यो अब त।
ल, भविष्यमा खतरा युट्युबर हुने सम्भावना देखियो है।
हजुर, युट्युबर होइन दाइ, यो त न्यायाधीश बनाउने भनेको म त।
पत्रकार भनौँ, युट्युबर नभनौँ होइन, पत्रकार मिडिया भनौँ होइन।
सायद सम्पत्ति भाइको माइक हो। ल हजुर
हजुर,
हेमाजी, अब न्याय, तपाईँ न्याय मागिरहनुहोस्, के हो त तपाईँको मागे अहिले अस्पष्ट भइरहेको छ, के हो त्यो?
माग त अब श्रीमानले हामीलाई घरमा राख्नै भएन, बस्नै दिनु भएन क्या अहिले पनि।
अहिले उहाँकै उसमा बसिरहनु भएको छ नि त, अनि उहाँले पैसा पनि दिइरहनु भएको छ नि त, अनि तपाईँको अब चाहिँ न्याय के त?
हजुर, त्यहाँ पनि पैसा त मासिक खर्च त अब खानु परेन, लाला बाला छ दिनु त पऱ्यो।
अनि दिनुभएको छ, बस्नु पनि भएको छ, के चाहियो त अब के न्याय चाहियो?
तर होइन, त्यो झुट हो के, किनकि त्यहाँ कोठाबाट हटाइदिएछ फेरि। उहाँले त मैले कोठा छोडेँ भनेर काज गरिसक्नु भयो महानगरपालिकामा गएर के घरधनीसँग मिलेर, त्यहाँबाट पनि निकाला गर्नुहुँदैछ मेरै श्रीमानले। भनेपछि त पटक पटक घर निकाला गर्न पाइन्छ र? कहाँ गएर बस्ने हामी?
एउटा काम गर्न सकिन्छ, उहाँको श्रीमान र उहाँलाई राखेर एउटा राउन्ड टेबल कन्फरेन्स जस्तो गरौँ।
हजुर हजुर,
पुण्यजी, यहाँ फोन गर्न सकिन्छ नि त, उहाँको श्रीमानको नम्बर लिएर फोन गर्नुहोस् तुरन्त,
हजुर
हजुरले फोन गर्नु पर्यो, हामीलाई त केटीसँगै हुन्छ, हाम्रो फोन त
गर्नुहोस् ल त। तपाईँ
हजुर
ब्लक अलरेडी हुन्छ होइन, गर्नै सकिँदैन।
राजहंस बनिरहनु भएको बेला यो समयमा बनेर देखाउनुहोस् न त। ल त
हजुर,
हजुर, के नम्बर छ?
नम्बर छ, उहाँसँग किन नहुनु?
एकदम मजाले म दिइहाल्छु नि दाइ, उहाँलाई त अब म नम्बर दिन तयार छु दाइ अलरेडी।
हजुर, अब हेलो,
उतैबाट फोन आयो,
हजुर नमस्कार। ए हजुर हजुर, म पुण्य गौतम बोल्दैछु। हजुर हजुर, तपाईँको शुभ नाम शेर्पाजी होइन तपाईँ?
लाउड स्पिकर, लाउड स्पिकर।
लाउड गर न, लाउड।
हजुर हजुर, अब अलिकति तपाईँसँग मलाई कुराकानी गर्न मन लाग्यो होइन। अब तपाईँसँग एक दुईवटा कुरा सोध्छु है। हजुर, अब यो मिडियामा नि तपाईँहरूको रिलेसनको विषयमा धेरै कुराहरू आयो। मैले सोसियल इस्युमा कसैप्रति पनि पक्षपात नगरिकन दुधको दुध पानीको पानी छुट्याउने गरी बोल्छु। म कसैको पक्षमा पनि छैन, विपक्षमा पनि छैन। त्यस कारणले गर्दा तपाईँले जस्तो तपाईँको अब पत्नी भनौँ न, अहिलेसम्म पत्नीकै स्ट्याटस छ, उहाँको र तपाईँको सम्बन्धको विषयमा अनेक कुराहरू मिडियामा आयो होइन, त्यसको बारेमा अलिकति बताइदिनु न। हजुर हजुर हजुर
केसहरू सर्ट आउट चाहिँ भइसकेको अवस्था हो।
हजुर
न्यायालयबाट केसहरू लगभग लगभग हाम्रो सर्ट आउट चाहिँ भइसकेको हो होइन।
हजुर। अनि हेमाजीले त मलाई न्याय चाहियो भनेर हिँडिरहनु भएको छ, के तपाईँबाट उहाँलाई न्याय मिलिसक्यो?
तर उहाँ हजुर, अब चाहिँ हाम्रो चाहिँ फैसला चाहिँ भर्खरै यो असोज 6 गते भएको हो।
हजुर
अनि त्यसपछि जे जे फैसलामा चाहिँ सम्मानित अदालतले जे जे फैसला गरेको छ त्यो फैसला चाहिँ मैले हुबहु म कार्यान्वयन गर्ने काम चाहिँ मेरो भइरहेको छ अहिलेसम्म। तर उहाँले जो जस्तो चाहिँ मिडियामा अभिव्यक्ति दिइरहनु भएको छ त्यो सायद उहाँको व्यक्तिगत निजी विचारहरू होला, त्यो आरोप बाहेक अरू केही पनि छैन सर।
हजुर। अब उहाँले त म विवाहपछि एकदम पतिभक्त भएँ, उहाँ एक नारी ब्रह्मचारी बन्नु पर्थ्यो, म अबला जस्तो भएँ, बालबच्चाको बिजोग भयो भनिरहनु भएको छ। अब उहाँ एकदम सत्यवान सावित्री जस्तो, सती सावित्री जस्तो बनेर मिडियामा आइरहनु भएको छ।
हजुर,
हजुर, यसको विषयमा के भन्नु छ?
त्यो बिल्कुलै।
करण दिनु छ?
त्यो त सुरु उहाँले गर्नुभएको नि त होइन र?
हजुर हजुर
उहाँले त सँगै सुतेर सँगै बसेर श्रीमती होइन भन्दै हिँडेर त सुरु त कसले गर्नुभयो? उहाँले। वान नाइट स्टे केटी भनेर पो भन्दै हिँड्नुभयो त।
हजुर हजुर
वान नाइट स्टे हो कि होइन भन्ने कुरा त प्रुफै भइसक्यो नि।
हजुर।
वान नाइट स्टे भनेको कुरा उहाँको घर होटेलमा लगेको अरे, होटेलमा पनि होइन, फेरि घरैको बेडसिन त मैले प्रुफै सहित पोस्ट गरिसकेँ नि त, मतलब दिइसकेँ नि त होइन।
होइन, अब को को रङ्गिन मिजाजका थिए, को को रङ्गिला थिए त्यो छाडिदिउँ।
हजुर हजुर हजुर
ल, यसो अन्तिममा
यो अगाडिका कुराहरू सबै अगाडि आइसकेका छ होइन। पुण्यजी, अब दुईजनालाई सँगै राख्ने वातावरण बन्छ बन्दैन, के भन्नु?
बिट मारौँ नि त। हुन्छ, बिट मारौँ, आजलाई यति नै गरौँ।
हजुर हजुर
अब टु बी
हजुर।
र अब
कन्टिन्यू, अब हामी अर्कोचोटि आउँदाखेरि बुढाबुढीलाई सँगै राखेर
यो सम्बन्ध the end भइसकेको छैन। सम्बन्धको पटकथाको नयाँ आयाम देखा पर्यो, नयाँ देउराली फेला पर्यो।
यहाँनिर अहिलेको बातचितमा पुण्यजी राजहंस बन्दै हुनुहुन्छ भन्ने एउटा मेसेज गएको छ र बन्ने देखाउनुहोस् र फेरि पनि उहाँ सोनमजीलाई कन्ट्याक्ट गरेर दुईजनालाई सँगै राख्ने वातावरण बनाउनु हुनेछ, हामी यो विश्वास
हजुर, होस्टेमा ऐसे गरौँ। म भनौँ भनौँ भाइ हो भन्दा तपाईँहरूले देउसिरै भन्नुहोस्। यहाँ हेर्नुहोस्, कसैको मानु खाएर हामीलाई कसैको गुणगान पनि गाउनु छैन। के तपाईँहरू यो सम्बन्ध जोड्न म प्रयत्न गर्छु, तपाईँहरूको साथ रहन्छ? मिडियाले पोजिटिभ ढङ्गले इन्टरप्रिटेसन गरिदिनुहोस्।
पक्कै पनि मिडियाले सधैँ चाहेकै हो कि हेमाजी र उहाँको श्रीमान बिचको जुन यो अहिलेको विवाद छ यो साम्य होस् भनेर हामी लागि परेका छौँ।
हजुर, ल यसलाई सहमति गरेर सबैले ताली बजाउँ। धन्यवाद।
ताली।